अध्यादेश ल्याउने, राजनीतिक दल फुटाउने, यस देशलाई अहिलेको यो गठबन्धन नामको अपराधी सरकार, यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो। दल तोडफोड गर्ने, दलीय संस्कार, आचरण र नैतिकता विरोधी, पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने, अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिदिएको थिएँ। केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो। यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, यो पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको हो, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको हो। सरकारको काम राजनीतिक दल जुटाउने र फुटाउने होइन। यस्ता छली तरिकाले राजनीतिक दल फुटाउनका लागि अध्यादेश ल्याउने, राजनीतिक दल फुटाउने, यस देशलाई अहिलेको यो गठबन्धन नामको अपराधी सरकार, यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो। यो आपराधिक उद्देश्यका साथ चलिरहेको छ। यसले देशलाई परस्पर घृणा, विद्वेष र भिडन्ततर्फ धकेलिरहेको छ, त्यता लान खोजिरहेको छ। त्यसकारण हाम्रो संसदीय दलले हिजो हठात गरिएको षड्यन्त्रपूर्ण ढङ्गले गरिएको अधिवेशनको अन्त्य अत्यन्तै गलत नियत, गलत मनसायका साथ अनैतिक प्रयोजनका लागि गरिएको हुँदा यसलाई निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यसलाई निन्दा र भर्सना, पहिलो कुरा हामी यसलाई निन्दा र भर्सना गर्छौँ। 12 घन्टा नबित्दै संसद अधिवेशन रोकेर 12 घन्टा नबित्दै कालो अध्यादेश, षड्यन्त्रकारी अध्यादेश, बदनियतका साथ दल तोडफोड गर्ने, दलीय संस्कार, आचरण र नैतिकता विरोधी यस्तो अध्यादेश नदेऊ भन्दा भन्दै यस्तो अध्यादेश ल्याएकोमा यस तथाकथित गठबन्धनको आपराधिक उद्देश्यको यो सरकार, यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यो अध्यादेश तुरन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। संसद सरे पनि फेरि संसदमा भेट होला, फेरि संसदमा भेट होला। पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने, अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिदिएको थिएँ, दोस्रो अध्यक्ष हुन्छ भनेको थिएँ मैले, तर दोस्रो अध्यक्षले पुग्दैन, म अध्यक्ष नै खान्न। झन्झन माग बढ्दै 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 अब केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो, एकल अध्यक्ष छोडिदिनु पर्यो। यस्ता खालका कुराहरू, यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, यो पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको हो, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको हो। नेपालका दुईटा प्रमुख लोकतन्त्रका लागि लडेका, योगदान गरेका, बलिदान दिएका, सङ्घर्ष गरेका दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस आधारभूत समझदारीका साथ, प्रतिस्पर्धा त छ तर स्वस्थ प्रतिस्पर्धाका साथ, तर लोकतन्त्रका प्रश्नमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ। त्यसो गरे मात्रै हामी लोकतन्त्र जोगाउन, लोकतन्त्रलाई सुदृढ गर्न सक्छौँ भनेर भने। तर नेपाली कङ्ग्रेस त्यतापट्टि होइन, पुतली जोडेर सरकार बनायो, टाला टुलीवाला एउटा भन्छ, टाला टुली बटुली कति राम्री पुतली। यस सरकारप्रति केही अपेक्षा त गर्न सकिँदैन, तर हाम्रो पार्टी फुटाउन जसरी लागेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकार जसरी लागेको छ यसलाई महँगो पर्नेछ यो सन्दर्भ भन्ने कुरा म जनाउँछु। नागरिकताको समस्या छ, अरू समस्या छन्, समाधान गर्नुपर्नेछ। धेरै समस्याहरू, बाढी पहिरोका समस्या छन्, पुल बनाउनु पर्नेछ, बाटो बनाउनु पर्नेछ, रेस्क्युका कामहरू, अपरेसन, अरू अपरेसनहरू गर्नुपर्नेछ। यो जनवरीसम्ममा ल्याउन सकिने मेलम्ची उहाँहरूले अब वैशाख कहिलेसम्म पुर्याउनु भयो, अहिले भनाइ वैशाख हो, उहाँहरूले वैशाखमा पनि ल्याउनु उहाँहरूलाई फुर्सदै छैन, अरू पार्टी फुटाउँदै ठिक छ, के को वैशाखमा मेलम्चीको पानी आउँछ? मेलम्चीको पानी उहाँहरूले वर्ष दिनमा पनि ल्याउनु, उहाँहरूसँग क्षमतै छैन, त्यतापट्टि ध्यानै छैन, जनतापट्टि चिन्तै छैन। उहाँहरू त प्रतिपक्षसँग प्रतिशोध साध्ने, प्रतिपक्षमाथि कसरी दमन गरेर फलिने त्यो सोचमा हुनुहुन्छ। छलेर केही अनुचित, षड्यन्त्रपूर्ण, हानिकारक क्रियाकलाप गर्नका लागि गरिएको हो। त्यसकारण हामीले त्यसको विरोध निन्दा गऱ्यौँ। अध्यादेशको सम्बन्धमा हामीले विरोध गऱ्यौँ। अध्यादेश जारी हुनु हुँदैन, जारी भए कार्यान्वयन हुनु हुँदैन, तत्काल खारेज हुनुपर्दछ, अरू कुरा छैन, त्यो भन्यौँ। र मैले अर्को पनि भनेको छु, यदि यो अध्यादेश खारेज गरिएन, त्यसलाई कृत्रिम ढङ्गले, अस्वाभाविक ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले लागू गरियो र नेकपा एमाले फुटाउने चाँजो पाँजोतिर लाग्यो भने महँगो पर्नेछ।